नमस्कार भक्तवृन्द, म आचार्य चन्द्रप्रकाश एकपल्ट फेरि उपस्थित भएको छु हजुरहरूको अगाडि 12वटा राशि मध्ये तेस्रो राशि मिथुन राशिको सकारात्मक पक्ष र नकारात्मक पक्षहरूको विश्लेषण गर्नको लागि मिथुन राशिका जातकहरूको 5वटा सकारात्मक पक्षको कुरा गर्नेछौँ आज हामी भने 5वटा नकारात्मक पक्षहरूको पनि कुरा गर्नेछौँ। अनि कुन रङ शुभ हुन्छ, कुन ग्रह शुभ छ, ती सम्पूर्ण कुराहरू आज हामी यो श्रृङ्खलामा गर्न गइराखेका छौँ। यदि हजुरहरू मेरो च्यानल ज्योतिष एवं वास्तुमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र भिडियो कस्तो भयो, हजुरहरूको भविष्यसँग कति मेल खाने खालको भयो त्यो कमेन्ट गर्न पनि नबिर्सनुहोला। आउनुहोस् अब हामी कुरा गरौँ मिथुन राशिका जातकहरूको शुभ पक्षको बारेमा अथवा सकारात्मक पक्षको बारेमा। पहिलो सकारात्मक पक्ष भनेको बुद्धिमान र कुराकानीमा निपुण हुने गर्दछन् मिथुन राशिका जातकहरू। मिथुन राशि भएका व्यक्तिहरू तीव्र बुद्धि र उत्कृष्ट वाक्चातुर्यका कारण सबैसँग सहजै सम्बन्ध बनाउनमा निपुण हुने गर्दछन्। त्यस्तै गरेर दोस्रो रहेको छ बहुप्रतिभाशाली। मिथुन राशिका जातकहरू अत्यन्त बहुप्रतिभाशाली हुने गर्दछन्। एकैसाथ धेरै काम गर्न सक्ने, नयाँ कुरा सिक्न रुचाउने र परिवर्तन मन पराउने हुन्छन् मिथुन राशिका जातकहरू। र मिथुन राशिका जातकहरूले एकै समयमा धेरैवटा कामहरूलाई पनि सफल बनाउनमा निपुण हुन्छन्। अब त्यस्तै गरेर तेस्रो सकारात्मक पक्ष भनेको मिथुन राशिका जातकहरूको सामाजिक र रमाइलो मन भएको हुने गर्दछन् मिथुन राशिका जातकहरू। मित्रता गर्न, कुरा गर्न र सामाजिक गतिविधिमा भाग लिन अत्यन्त उत्साहित रहन्छन् सदा सर्वदा। भर्खरै भेटेको साथीहरूसँग पनि उनीहरू सजिलै घुलमिल गर्नमा सक्षम हुने गर्दछन्। सामाजिक कामहरूमा अत्यन्त अग्रसर भएर समाजको लागि मैले केही गर्नुपर्छ, समाजलाई केही दिनुपर्छ भन्ने प्रबल चाहनाहरू मिथुन राशिका जातकहरूसँग हुने गर्दछ। अब चौथो सकारात्मक पक्ष भनेको के रहेको छ त मिथुन राशिका जातकहरूको भने व्यावसायिक सफलता प्राप्ति गर्दछन्। सञ्चारमा, लेखनमा, शिक्षामा, पत्रकारितामा वा व्यापारमा यिनीहरूले राम्रो सफलता प्राप्त गर्न सक्दछन् मिथुन राशिका जातकहरूले। भने पाँचौं सकारात्मक गुण भनेको मिथुन राशिका जातकहरूको तेज निर्णय क्षमता रहेको छ अथवा यिनीहरू चाँडै निर्णय लिनमा सक्षम हुने गर्दछन्। परिस्थिति अनुसार तुरन्त निर्णय लिन सक्ने क्षमता मिथुन राशिका जातकहरूमा हुन्छ। प्राय जस्तो देखिन्छ अन्य राशिका जातकहरू धेरै सोचेर मात्रै निर्णय लिने गर्दछन्, तर मिथुन राशिहरूमा त्यो एउटा यस्तो अनौठो प्रकारको स्वभाव हुन्छ, निर्णय क्षमता हुन्छ, जसले सुनिसक्दाखेरि निर्णय लिन्छन् र त्यो निर्णय सफल पनि हुने गर्दछ। यस्तो खालको अत्यन्त प्रतिभाशाली र तीक्ष्ण दिमाग मिथुन राशिका जातकहरूसँग हुने गर्दछ। र मैले हजुरहरूसँग अहिले कुरा गरेँ मिथुन राशिका जातकहरूको सकारात्मक गुणहरूको बारेमा। अब आउनुहोस् हामी अशुभ पक्ष अथवा नकारात्मक पक्षहरूको बारेमा पनि कुरा गर्दैछौँ। ध्यान दिएर सुन्नुहोला। पहिलो नकारात्मक पक्ष भनेको मिथुन राशिका जातकहरूको अस्थिरता र दुविधा, यो दुईटा कुराहरू रहन्छन्।
एकैपटक धेरै काममा लाग्दाखेरि ध्यान विचलित पनि बेला बेला हुने गर्दछ मिथुन राशिका जातकहरूलाई भने निर्णयमा अनिश्चितता पनि रहने गर्दछ मिथुन राशिका जातकहरूको। त्यस्तै गरेर दोस्रो नकारात्मक पक्ष भनेको भावनात्मक गहिराईमा कमी अथवा कहिलेकाहीँ कुरा र व्यवहारमा गहिराई नदेखिने र सम्बन्धमा स्थायित्व कम हुन सक्ने नकारात्मक पक्षहरू पनि मिथुन राशिका जातकहरूमा प्राय देखिने गर्दछ। त्यस्तै गरेर तेस्रो नकारात्मक पक्ष भनेको छिटो बोर हुने स्वभाव हुन्छ अथवा छिट्टै अगाइहाल्छन् कुनै पनि काम कुराहरूबाट यदि उनको पक्षमा भएन भने। नयाँ कुरा चाँडै मनपर्छ तर त्यही कुरा चाँडै नै दिक्क पनि उनीहरूलाई लाग्ने गर्दछ मिथुन राशिका जातकहरूलाई भने। चौथो नकारात्मक पक्ष भनेको अधिक बोल्ने प्रवृत्ति हुन्छ मिथुन राशिका जातकहरूको। कहिलेकाहीँ अनावश्यक कुरा बोल्दा समस्या पनि उनीहरूलाई आउन सक्दछ जीवनमा। त्यही भएर हजुरहरूले बोल्दाखेरि विवेक पुर्याएर र सोचेर बोल्ने बानी बसाल्नुभयो भने हजुरहरूको अत्यन्त राम्रो हुनेछ। भने पाँचौं नकारात्मक पक्ष भनेको मिथुन राशिका जातकहरूको मन अत्यन्त चञ्चल हुने गर्दछ। ध्यान केन्द्रित गर्न कठिनाई हुन्छ, जसले पढाइ वा पेसामा बाधा पुर्याउन सक्दछ। त्यही भएर चञ्चल मनलाई अलिकति हजुरहरूले ध्यान, योग, व्यायामद्वारा एकाग्र बनाउने कोसिस गर्नुहोला। हजुरहरूलाई एउटा सल्लाह, प्रातःकालमा उठेर कमसे कम पनि हजुरहरू आधी घन्टा मेडिटेसन गर्नुभयो, ध्यान गर्नुभयो अथवा आफ्नो इष्टदेवलाई सम्झनुभयो अथवा गुरुदेवले दिएको मन्त्रहरूको जाप गर्नुभयो भने यी नकारात्मक गुणहरूलाई सकारात्मक गुणमा हजुरहरूले परिवर्तन पनि गर्न सक्नुहुनेछ। अब आउनुहोस् हामी अगाडि कुरा गरौँ शुभ ग्रह र शुभ रङको बारेमा। मिथुन राशिको शुभ ग्रह भनेको बुध रहेको छ। शुभ रङ भनेको हरियो र हल्का पहेँलो पनि रहेको छ। भने शुभ रत्न पन्ना अथवा इमेरल्ड, यो रत्न हजुरहरूले ज्योतिषीहरूको सल्लाहद्वारा धारण गर्नुभयो भने पनि तपाईँका यी नकारात्मक गुणहरू सकारात्मकमा परिवर्तन हुनको लागि सहयोग पुर्याउँछ। तर रत्न ग्रह धारण गर्दाखेरि हजुरहरूले ध्यान दिनुपर्दछ कि त्यो सही तपाईँको शरीरसँग म्याच गर्ने खालको र सही वजनको रत्नहरूलाई हजुरहरूले धारण गर्नुभयो र त्यसलाई जागृत गरेर धारण गर्नुभयो भने मात्रै तिनीहरूले फङ्सन दिने गर्दछन्। त्यही भएर हजुरहरूले रत्न धारण गर्नुभन्दा अगाडि बजारमा जहाँ पनि रत्नहरू त पाइन्छ, यो ग्रहका रत्नहरू हुन् भनेर बेच्ने पनि पाइन्छन्, तर हजुरहरूले विज्ञ ज्योतिषीहरूसँग सल्लाह लिएर रत्नलाई धारण गर्नुभयो भने अवश्य पनि त्यसले शुभ फल प्रदान गर्दछ। यिनै शब्दहरूका साथमा मिथुन राशिका जातकहरूको दिन शुभ होस्। भगवान पशुपतिनाथ माता पाथिभराले सदा सर्वदा रक्षा गर्नुहोस्। यिनै कामनाका साथमा म आचार्य चन्द्रप्रकाश ज्योतिष एवं वास्तु युट्युब च्यानलबाट हजुरहरूबाट ओझल हुन चाहन्छु। फेरि अर्को भिडियो लिएर चाँडै नै उपस्थित हुने बाचाका साथमा तबसम्मको लागि बिदा दिनुहोस्। राधे राधे।